रवि र सुमनालाई कांग्रेसले लगायो यस्तो आरोप, भन्यो भिजिट भिजाबाटै उतै घरजम गरेकालाई उप प्रधानमन्त्री र मन्त्री बनाइसक्यौं। दर्शकबिन, सरकारले लाज घिन सबै पचाएको अवस्था छ। सरकारको नकाब पछाडिको अश्लील अनुहार डरलाग्दो र भयंकर देखिएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको 2 महिनादेखि राजीनामा र छानबिनको माग गर्दै आएको दल रासोपामाथि कांग्रेसले बहुत लज्जायुक्त प्रहार गरेको छ। दर्शकबिन, सरकारलाई भिजिट भिजामा छानबिन गर्न भन्दा पेलेको त छँदैछ। संसदको चौथो ठूलो दल रासोपालाई दलकै सूचीमा सरकारले नराखेको देखिन्छ। सरासर रासोपामाथि सरकारले हेप्पा प्रवृत्ति देखाइरहेको छ। यसैबीच प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र त्यसका सभापति रवि लामिछाने र पूर्व मन्त्री सुमना श्रेष्ठप्रति कटाक्ष गरेका छन्। गृहमन्त्री रमेश लेखक समेत जोडिएको भिजिट भिजा सेटिङ प्रकरणको छानबिनका लागि उच्च स्तरीय जाँचबुझ आयोगको माग गर्दै रासोपाले 2 महिनादेखि संसद अवरोध गरिरहेको बेला कांग्रेस नेताको यस्तो टिप्पणी आएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा कटाक्ष गर्दै घिमिरेले भने, भिजिट भिजा प्रसङ्गलाई लिएर रासोपाका साथीहरू संघीय संसदमा 2 महिनादेखि चिन्ता र आन्दोलन गरिरहनु भएको छ, तर संसद अवरोध गरेर धेरै चिन्ता गर्नु आवश्यक छैन। उनले रासोपा सभापति रवि लामिछाने र विदेशी नागरिकसँग बिहे गरेर यही राजनीति गरेकी भनिएकी सुमनालाई लक्षित गर्दै विगतका गतिविधिको स्मरण गराएका हुन्। हामीले यस्ता अभ्यास पहिलेदेखि हेर्दै आएका छौँ। उनले भने, भिजिट भिजामा अमेरिका गएर त्यहीँको नागरिकता लिने, त्यहीँ घरजम गर्ने, 2-4 काण्ड मचाउने अनि नेपाल फर्किने, पार्टी खोल्ने काम भइसकेको छ। घिमिरेले ठट्टाको शैलीमा भिजिट भिजामा फर्केको मान्छे मन्त्री र उप प्रधानमन्त्री भइसकेको पनि बताए। उतैको भिजिट भिजामा नेपाल आएर पार्टी खोलेर गृहमन्त्री समेत बनिसक्यो, फेरि पनि त्यही अभ्यास दोहोरिएको छ। जुन पार्टीका धेरै सांसद र मन्त्रीहरू आज यहाँसम्म आइपुगेका छन्, त्यो भिजिट भिजाकै कारण हो, उनले भने। उनले भिजिट भिजामा गएको व्यक्तिले घुमेर फिर्ता नभई त्यहाँको राहदानी लिनु, नागरिकता लिनु, घरजम गर्नु गलत अभ्यास भएको बताए। भिजिट भिजामा गएको व्यक्ति त आफ्नो अवधि सकिएपछि फर्किनु पर्ने हो, फर्किएर नआए कानुन लाग्नुपर्छ, तर त्यहाँ त त्यहाँको नागरिकता लिएर फर्किएका व्यक्तिलाई हामीले मन्त्री र उप प्रधानमन्त्री बनाएका छौँ। उनले भने, गैरकानुनी रूपमा भिजिट भिजा सेटिङ मार्फत नेपाली नागरिकलाई विदेश पठाएको प्रमाणमा मुछिएको आरोप लागे पनि गृहमन्त्री रमेश लेखक पद आसीन छन्। उता सहकारी ठगीमा मुछिएर पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने अहिले भैरवा कारागारमा छन्। भिजिट भिजा प्रकरणमा दोषीमाथि छानबिन माग गर्दै रासोपाले प्रतिनिधि सभामा निरन्तर अवरोध गर्दै आएको छ। प्रमुख सचेतक घिमिरेले रासोपाका सांसदलाई लक्षित गर्दै अहिलेसम्मको उपलब्धि नै भिजिट भिजाबाट सम्भव भएको भन्दै कटाक्ष गरे। तपाईहरूलाई यो ठाउँमा पुर्याउने श्रेय भिजिट भिजालाई नै जान्छ, त्यसैले त्यही विषयमा अत्याधिक चिन्ता गर्नुपर्ने अवस्था छैन, उनले भने। भिजिट भिजा प्रकरण एउटा गम्भीर विषय भए पनि त्यसलाई लिएर संसद अवरोध गर्नु राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको उनले बताए। सत्तारूढ दल कांग्रेसले रासोपाले उठाएको मुद्दालाई गम्भीरतापूर्वक नलिएको संकेत घिमिरेको अभिव्यक्तिले गरेको छ। विशेष गरी लामिछानेको अतीतलाई उठाउँदै कांग्रेसले रासोपाको नैतिक औचित्यमाथि प्रश्न उठाएको छ।